सबैजनालाई जय मसीह, मेरी क्रिसमस पनि भन्न चाहन्छु। यो क्रिसमसको सिजन छ, यसलाई एडभेन्ट पनि भनेर भनिन्छ। एडभेन्टलाई चाहिँ नेपालीमा आगमन भनेर भनिन्छ। के को आगमन हो भनेर भन्दै गर्दाखेरि यो चाहिँ सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता मानिस बनेर मानिसको उद्धार गर्नको निम्ति आउनुभएको आगमन हो। अनि मत्तीको पुस्तकले उहाँको आगमनलाई एकादेशको कथा भनेर सुरु गर्दैन, तर वंशावलीबाट सुरु गर्दछ। मत्तीको पुस्तक 1 अध्यायको 1 पदले यसरी भन्दछ, अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रिस्टको वंशावली भनेर मत्तीले यहाँनिर लेखेका छन्। त्यही भएर यो एकादेशको कथा होइन, यो सत्य घटनामा आधारित कथा हो। पुरानो करारको सम्पूर्ण प्रतिज्ञा यही येशूमा पुरा गर्नको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। उहाँको जन्म यसरी भयो भनेर बाइबलले हामीलाई बताउँदछ। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्ञानी मानिसहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्नको निम्ति आएका छौँ। यो खण्डमा यसरी बताउन खोजिएको छ कि सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता राजाको रूपमा आफ्नो मानिसहरू कहाँ आउनुभएको थियो। अनि यो राजाको आगमनलाई मानिसहरूले तीनवटा प्रतिक्रिया दिएका छन्। तीन प्रकारका मानिसहरू छन् यो खण्डमा। उनीहरूले तीन प्रकारका प्रतिक्रियाहरू दिएका छन्। सबभन्दा पहिला हेरोद। हेरोदले यहाँनिर पाखण्डी प्रतिक्रिया दिएका छन्। हेरोद जो आफ्नो शक्तिको लागि यति धेरै लालायित थिए, उनी शक्तिमा बस्नको निम्ति यति धेरै उनी लालायित थिए कि उनले आफ्नो पदको लागि आफ्नो श्रीमती र आफ्नो सन्तानलाई मार्नबाट पनि पछि हटेका थिएनन्। त्यही भएर जब राजाको जन्म कहाँनिर हुने हो भनेर यी ज्ञानी मानिसहरूले सोध्दै गर्दाखेरि हेरोदको हृदयमा भुइँचालो भएको छ। किनकि उनी आफ्नो शक्तिलाई, आफ्नो सत्तालाई, आफ्नो सिंहासनलाई यति धेरै प्रेम गर्दथे कि त्यसमा अरू कोही दावेदार मानिसहरू आएको उनी रुचाउँदैनथे। त्यही भएर हेरोदले यहाँनिर यसरी प्रतिक्रिया जनाउँछन् कि मलाई पनि भन्नुहोस् है, यो बालकको जन्म म पनि भेट्नेछु। तर यो उनको पाखण्डी प्रतिक्रिया थियो। वास्तवमा उनी त्यो राजालाई मार्न चाहन्थे, आफ्नो शक्ति, आफ्नो सिंहासन उनी गुमाउन चाहँदैनथे। तर यसो विचार गरौँ त्यो क्रिसमसमा कि तपाईँ र मेरो हृदयमा पनि यस्तै हेरोद लुकेका छैनन् र हामी पनि आफ्नो जीवनको राजा आफै बन्न चाहन्छौँ। हामी हाम्रो हृदयको सिंहासनमा आफै बस्न चाहन्छौँ, आफ्नो जीवनको रिमोट कन्ट्रोल आफ्नै हातमा राख्न चाहन्छौँ। अनि आज त्यो राजाको आगमन हुँदै गर्दाखेरि तपाईँले त्यो राजाको जन्मलाई कसरी प्रतिक्रिया दिँदै हुनुहुन्छ? तपाईँको हृदयको राजा को हो? तपाईँ आफै कि येशू ख्रिस्ट? दोस्रो प्रकारका मानिसहरू छन् यहाँनिर, धर्मगुरुहरू। अनि जब हेरोदले बोलाउँदछ, किनकि हेरोदलाई थाहा थिएन राजाको जन्म कहाँनिर हुने हो भनेर, त्यसपछि उनले धर्मगुरुहरूलाई बोलाउँदछन्। धर्मगुरुहरूको लागि सबैभन्दा सजिलो प्रश्न भनेको यही नै थियो। पुरानो करारभरि नै परमेश्वरले मसिहालाई पठाउने छु, म मेरो राजा पठाउने छु, एउटा महान र उत्तम राजा आउनुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो। अनि ती सबै धर्मशास्त्रको ज्ञान बोकेका यी धर्मगुरुहरूलाई जब हेरोदले सोध्दछन्, यहुदीहरूका राजा कहाँ जन्मनुहुन्छ? अनि उनीहरूले भन्छन्, मिकाको पुस्तक अनुसार त बेथलेहेममा। तर हजारौँ माइल यात्रा गरेर ती पूर्वका ज्ञानी मानिसहरू यरूशलेममा आइपुगेका थिए। अनि यरूशलेमबाट बेथलेहेम थोरै मात्र थियो समय, त्यति धेरै समय पनि लाग्ने थिएन, त्यहाँनिर जान पनि उनीहरू सकेन। उनीहरूले यहाँनिर बौद्धिक प्रतिक्रिया मात्रै दिए। उनीहरूलाई मसिहाको बारेमा सबै कुराहरू थाहा थियो, तर मसिहाको आगमनले उनीहरूको हृदयमा अलिकति पनि हलचल ल्याएन। कहिलेकाहीँ तपाईँ र मेरो प्रतिक्रिया पनि यस्तै हुँदैन। हामी येशूको बारेमा थुप्रै थाहा छ, तर के येशूलाई तपाईँले व्यक्तिगत रूपमा चिन्नु भएको छ? येशूको आगमनले यो क्रिसमसको सिजनमा तपाईँको हृदयलाई केले प्रफुल्लित बनाउँदछ? तपाईँले पाउनुभएको उपहारले कि स्वर्गले पठाएको उपहारले? तेस्रो ज्ञानी मानिसहरू, उनीहरू पनि सुरुमा त दरबारमा नै गएका छन्, किनकि राजाको जन्म हुने भनेको दरबारमा नै हो। तर उनीहरूलाई सही राजाको गन्तव्यसम्म परमेश्वर आफैले नै पुर्याउनु भयो। ताराले उनीहरूलाई अगुवाई गर्यो। अनि त्यो राजाको जन्म दरबारमा होइन, एउटा गाईको गोठमा भएको थियो। अनि जब ती ज्ञानी मानिसहरूले त्यो सानो बालकलाई देख्दछन्, उनीहरू निहुरिन्छन्, दण्डवत गर्छन् र आफूले ल्याएका सबभन्दा बहुमूल्य उपहारहरू उहाँको निम्ति चढाउँदछन्। के कुराले उनीहरूलाई त्यो बालक येशूलाई आराधना गर्नको निम्ति डोरायो? त्यो भनेको त्यो राजाको चरित्रले हो। परमेश्वरले एउटा यस्तो राजा पठाउनु भएको थियो जो दरबारमा होइन तर गोठमा जन्मनु भयो, जसले आफैले आफैलाई ऐसो आराममा राख्नु भएन तर सबै कुरालाई रित्ताउनु भयो। अनि एउटा यस्तो राजा हुनुहुन्छ जो आफ्नो जीवनमा सिंहासनमा चढ्नु भएन तर क्रुसमा चढ्नु भयो। अनि त्यही घटनाले आज तपाईँ र मलाई उहाँलाई आराधना गर्नको निम्ति डोर्याउनु पर्दछ, किनकि यो राजा शक्तिमा होइन कमजोरीमा आउनुभयो। यो राजा तपाईँ र मलाई त्यो हामी आफै राजा बन्ने प्रविधिको त्यो हृदयमा जुन त्यो एउटा कठोर छ हेरोदको जस्तै, त्यसलाई तोड्नको निम्ति उहाँ आउनुभयो। अनि त्यो येशूको आगमनलाई आज तपाईँ र मैले कसरी प्रतिक्रिया दिइरहेका छौँ? के हाम्रो प्रतिक्रिया पनि हेरोदको जस्तै छ, जहाँ आफ्नो जीवनको मालिक आफ्नो हृदयको सिंहासनमा आफै बस्न रुचाउँछ? के हाम्रो प्रतिक्रिया ती धर्मगुरुहरूको जस्तै भएको छ? ज्ञान त सबै थाहा छ, धर्मशास्त्रको बारेमा सबै कुरा थाहा छ, तर येशूको आगमनको त्यो अध्ययनले हृदयमा हलचल नै ल्याएको छैन कि? के हाम्रो प्रतिक्रिया ती ज्ञानी मानिसहरूको जस्तै छ, जसले त्यो राजालाई देखे, त्यो नम्र राजालाई देखे र उनीहरूले आराधना गरे? हामी डुरमा जन्मनु भएको बालकको मात्रै आराधना गर्दैनौँ, हामी क्रुसमा चढ्नु भएको राजाको आराधना गर्दछौँ। येशूको आगमन सम्पूर्ण ब्रह्माण्डलाई आफूसँग मिलापमा ल्याउनको निम्ति भएको थियो। त्यो केवल क्रुसको बलिदानबाट मात्रै सम्भव थियो। त्यही भएर यो क्रिसमसमा त्यो येशूलाई तपाईँले कसरी प्रतिक्रिया दिँदै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।